जाँदा जाँदै बाटोमा कमिलाको ताती देख्नु भएछ। खुट्टाले टेकेर कमिला मर्छन् कि भनेर बुरुक्कै उफ्रेर पार परेको त डोलीमा बसेका राजाको पाल्कीमा टाउको ठोकिएछ। गाली गर्न लाग्नु भएछ, तिमीलाई म दण्ड दिन्छु। फेरि पनि अघि चल्दै जाँदा त्यसै गरी उफ्रिनु भयो, फेरि टाउको ठोकियो, फेरि उफ्रिनु भयो, फेरि टाउको ठोकियो। अब गाली गर्न लागेछन्, तिमीलाई म दण्ड दिन्छु भन्दा तब भरतजीले भन्नुहुन्छ, त्वयोदित्तं व्यक्तमविप्रलब्धं भर्तुरसमे स्याद्यै वीरभारः। ए राजन, तिमीले कसलाई दण्ड दिन्छौ? यो शरीरलाई दण्ड दिन्छौ भने शरीर त नाशवान छ, आत्मालाई दण्ड दिन्छौ भने न आत्मा देखिन्छ, न जन्मन्छ, न त मर्छ भन्नुभएछ। अब राजालाई डर लागेछ, ओहो यस्तो ज्ञान भएको को रहेछ त? हतार हतार उत्रिएर हात जोडेर बिन्ती बिसाउँदै भन्नुभएछ, माफ गर्नुहोस् है मलाई, मबाट गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ, यस्तो दिव्य ज्ञान दिने हजुर को हुनुहुन्छ? आज यसरी बिन्ती बिसाउन लाग्नुहुन्छ हात जोडेर। तब भरतजी महाराज समक्ष यसरी बिन्ती बिसाउँदा आज स्वयं भरतजी महाराजले सबै वृत्तान्त सुनाइदिनु भयो। म यो राज्यको चक्रवर्ती सम्राट थिएँ, मैले एउटा मृगको वशमा फसेर मृगको जीवन प्राप्त गरेँ, मृगको जीवन छोडेर अहिले मान्छे बनेको छु। मैले पनि यस्तो भोग्नु पर्यो भने हजुरले झन् कति भोग्नु पर्ला, त्यही भएर बेलैमा भक्ति गर्नु है भन्नुभयो, सिकाउनु भयो, ज्ञान दिनुभयो र अन्तमा भगवत धाम प्राप्त गर्नुहुन्छ भक्तवत्सल भगवानको।
जय हो।
त्यसपछि परीक्षित महाराजले सोध्नुभयो, त्यसो भए कस्ता कस्ता व्यक्ति पो नरक जानुपर्ने हो, कस्ता कस्ता व्यक्ति चाहिँ वैकुण्ठ प्राप्त गर्छन् त भन्दा नरक धेरै पाप गर्ने व्यक्ति नरक जान्दछन्। नरक कस्तो छ रे भन्दा नरका नाम भवान किम देश विशेषा अथवा नहि स्त्रीलोक्या आहे विदन्तराल इति भनेर भन्नुभएछ। आज नरक 28 प्रकारका छन् रे। नरक त धेरै छन् तर विशेष चाहिँ 28 प्रकारका छन्। तब के भन्नुहुन्छ, नरक दक्षिण दिशामा छ, पृथ्वीको तल छ, जलको माथि स्थित छ। वर्णन गर्नुहुन्छ खास त नरक धेरै छन् तर 28 प्रकारका छन्, तर ती नरक चाहिँ दुई प्रकारका व्यक्ति जानै पर्दैन। राधे राधे भन्नु त सबैले। अब कस्तो गहन समय छ है, सुन्नु है, दुई प्रकारका व्यक्ति जानै पर्दैन। हजुर त्यो दुई प्रकारमा पर्नुहुन्छ कि पर्नुहुन्न आफै विचार गर्नुहोला। सुन्नु, पहिलो नम्बर, जसले आफूले कमाएको धनको 10% प्रायश्चित गरेर दान गर्छ। जस्तै हजुर 10,000 कमाउनुहुन्छ भने 9,000 तपाईँको अधिकारको हो रे, 1,000 तपाईँको अधिकारसँग छैन रे। त्यो 1,000 किन दिएको रे भगवानले भने त्यो चाहिँ परोपकार गर्न, दोस्रोको उपकार गर्न, मन्दिर देवालय तीर्थमा दान गर्न, भक्ति गर्न, भजन गर्न, अरू कामको लागि, अरू बाँकी तपाईँकै हो रे। र त्यसरी यदि कसैले दशांश दान गर्दछ भने उसले नरक जान पर्दैन। त्यही भएर हेर्नु, मर्ने बेलामा हतार हतार 10 दान बैतरणी गर्न थाल्छन्, हो कि होइन? छ कि छैन चलन हजुर? अब मर्ने बेलामा चाहिँ हतार हतार 10 दान गर्न थाले, हेर्नु त प्राण जाने बेलामा त्यो पनि भने जस्तो कहाँ हुन्छ र? भूमि दान गर्नुपर्छ, भूमि कहाँ भेटिनु? द्रव्य दान गर्नु पर्यो, स्वर्ण दान गर्नु पर्यो, अन्न दान गर्नु पर्यो। 10 दानमा त सबै दान आयो नि। तब यहाँ जसले आफ्नो बल छँदै, वैश छँदै, बुद्धि छँदै आफूले कमाएको दशांश सधैँ दान गरेको छ भने त्यो पनि परेन। दोस्रो, जसले भगवानको नाम जाप गरिरहन्छ, राधे राधे भन्नु त। त्यही भएर म सिकाएको पहिलो दिनदेखि भनेको भनेछु, भनेको भनेछु म, कमसेकम यो जिब्रोमा भगवान नाम रटाउनु, नाम रटाउनु सजिलो छ तर मान्छे गर्दै गर्दैन। ल हेर्नु त, बुद्धि पनि छ, ज्ञान पनि छ, जिब्रो पनि छ, समय पनि छ, र पनि मान्छेले भन्दैन। छोराको याद आइहाल्छ, बुहारीको याद आइहाल्छ, दुईजना भेट्यो भने बरु कुरा काट्न पनि आइहाल्छ। भगवान नाम आउँदैन हजुर, तानेर ल्याउँदा पनि आउँदैन त भगवान नाम।
जसले मुक्ति दिन्छ त्यो भगवान नाम जीवनमा उतार्नु, भगवानको नाम लिनु है। यो मेरो लागि भनेको होइन। हजुरले भगवानको नाम लिएर मलाई के मिल्छ र? हजुरले भगवानको नाम लिए हजुरलाई नै मिल्छ, हो कि होइन? त्यो त हजुरकै लागि हो त। जब शास्त्रले बार बार भनिसक्यो कि नाम अन्तिम समयमा यदि मुखबाट फट्ट भगवानको नाम आएर पनि मृत्यु भयो भने त्यो व्यक्तिले नरक जान पर्दैन है, त्यो व्यक्तिले पनि वैकुण्ठै प्राप्त गर्छ। जुन भगवानको नामले उसैको धाम चरण शरण प्राप्त गर्छ। कलियुगमा यही त एउटा सजिलो छ। त्यही भएर खाना पकाउँदै पनि सीताराम सीताराम गर्नुभयो, झाडु लगाउँदै पनि राधेश्याम राधेश्याम भन्न मिल्यो। जति बेला पनि मनमा नै किन देखाउनु पर्यो र? भक्ति देखाउने कुरा पनि होइन। भक्ति त आफूले मनभित्र गर्ने, देखाएर किन भन्नु पर्यो मान्छेलाई? मनमा नै राधा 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 भनिरहँदा भइगयो। कसैको घरमा गएर 2 घन्टा गफ गरेर बस्नुभन्दा घरमा बसेर 2 माला जाप गर्यो भने भगवानले आफ्नो भक्त बनाउनुहुन्छ। त यहाँ आज के भन्नुभयो? परीक्षित महाराजले सोध्नुभयो, भगवानको नाम लिएर चाहिँ कसको उद्धार भयो त, मलाई प्रमाण दिनु त। तब यहाँ प्रमाण दिनुहुन्छ, कान्यकुब्ज द्वैज, कानकुब्ज नगरीमा एक अजामिल नाम गरेका ब्राह्मण बस्दथे। ती अजामिल ब्राह्मण कस्ता थिए रे भने अत्यन्तै पापी, नामको मात्रै ब्राह्मण, कर्म चाहिँ शूद्रको जस्तो गरे रे। कर्मले छुट्याउँछ नि त, कर्मको अनुसार हो ब्राह्मण क्षत्रिय। कर्मले कस्तो कर्म गर्नुहुन्छ त्यस्तै प्रकारको हो। यो होइन कि पहिला नै छुट्याएको होइन। हजुरले कर्म जस्तो गर्नुभयो, हजुरको बुद्धि, हजुरको विचार, हजुरको सत्कर्मले हजुरको जीवनमा भाग लगाएको छ है। अब यस्तो कर्म गरेछन् कि जीवनमा राम्रो कुनै पनि कर्म भएन। ढाँट्ने, छल्ने, लुट्ने, पर स्त्रीसँग बस्ने यस्तो प्रकारका थिए अजामिल। एक पर स्त्रीलाई ल्याएर राखेछन् र सन्तान प्राप्तिको कर्म गरेछन्। सन्तान जन्मिन लागे, 1 2 गर्दा गर्दै 9 सन्तान भएछन्। 10औं नम्बरको सन्तान गर्भवती रहेछन् स्त्री। अचानक पूर्वजन्मको पुण्यको प्रतापले सन्त महापुरुष त्यही बाटो भएर कहीँ जाँदै रहेछन्। झपक्क साँझ परेछ, अजामिलको घरमा बास मागेछन्। अजामिलले भने घरभित्र त ठाउँ छैन, बाहिर पिँढीमा खाना बनाएर उतै खान्छौ उतै बस्छौ भने ठाउँ छ भनेर दिएछन्। ती सन्त महापुरुष यसो भोजन तयारी गरेर प्रसाद पाउँदै थिए। आँगनभरि बच्चा खेलेको देखेर सोध्नु भएछ एक सन्तले, यी सन्तान कसका हुन्? तब ती स्त्रीले भनेछन्, यी सबै हाम्रै सन्तान हुन्। 9 सन्तान छन्, गर्भमा एउटा बालक छ होला, गर्भमा एउटा सन्तान छ। तब सन्तले भन्नुभयो, यो गर्भको बालक जन्मिन्छ, यो गर्भको सन्तान बालक जन्मिन्छ, यसको नाम चाहिँ नारायण भनेर राख्नु भन्नुभएछ। के नाम भन्नुभयो हजुर? अलि जोडले भनिदेऊ त। नारायण नाम राख्नु भन्नुभएछ है। तब नारायण नाम राख्नु भनेर भोलिपल्ट सन्त महापुरुष त बाटो लागिहाल्नुभयो। समय बित्दै गयो। ती स्त्रीले त्यो सुन्दर बालकको जन्म दिएर नारायण नाम राखिछन्। अब बाबुआमालाई सबैभन्दा प्यारो कान्छो छोरो हुन्छ अरे, हो? हो हजुर? हो नभन्नु न, भरे बिग स्क्रिनमा हेर्दैछन्, म जेठाले मार्लान् फेरि घरमा। क्यामेराले खिच्दैछन् यहाँ सबैले। ए आमा त्यहाँ गएर कान्छो छोरो प्यारो भनेर आएको होइन, मैले हेरिरहेको थिएँ टिभीमा भन्नु होला नि फेरि घरमा। राधे राधे भनौँ त। कान्छो छोरो बडो प्यारो रे, कान्छो छोरोलाई जति बेला पनि नारायण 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 भनेर बोलाउनु हुँदो रहेछ। एक दिन त काला काला पुरुष आएर अजामिललाई लच्छार पच्छार पार्दै लिएर जान लागेछन्। अजामिलले आत्तिएर कान्छो छोरोलाई बोलाउनु भएछ नारायण नारायण भनेर। छोराले त सुनेनन्, भगवान नारायणका पार्षद टुप्लुक्कै आएछन् र काला काला पुरुषलाई पट्टापट पिट्न थालेछन्। भाग तिमीहरू यहाँबाट, किन भगाएको हामीलाई भनेर यमका दूतले भनेछन्। नारायणका दूतले भन्नुभएछ, अहिले भर्खर यिनले भगवान नारायणको नाम लिए, त्यही भएर यिनलाई नरक लिएर जान मिल्दैन, यिनी त अब वैकुण्ठ जान्छन्। यमका दूतले भनेछन्, होइन, यिनले त जीवनभर पाप गरेको छ, जीवनभर एउटा पनि राम्रो कर्म गरेको छैन, त्यही भएर यसलाई त नरक दिनुपर्छ, हुँदै हुँदैन भनेर झगडा गर्न लागेछन्। यमका दूतहरू गएछन्, यमराजलाई गएर सोधेछन्। यमराजले भन्नुभएछ, आजदेखि उपरान्त तिमीहरूलाई एउटा ज्ञान दिन्छु, सुन। जो कोहीले पनि मनुष्यले अन्तिम समयमा पनि भगवानको नाम लिन्छ भने पनि जुन भगवानको नाम लियोस् उसलाई लिएर आउने अधिकार तिमीलाई छैन भन्नुभएछ। भन्नुहोस् त हर हर महादेव, सीताराम भगवानको, श्री नारायण भगवानको।
जय हो।
त यसरी आदेश दिएपछि यो नारायण भनेको तत्त्व कस्तो रहेछ, जसको नाम लिँदा मात्र पनि भगवानको नाम मात्रले पनि नरक प्राप्त भएन भनेपछि यसरी भगवान नाम लिनाले पनि वैकुण्ठ प्राप्ति भयो। पछि अजामिलले सबै ज्ञान बुझेर भगवानको भजन गरेर अन्तिममा भगवत धाम प्राप्त गरे। बोल्नु श्री नारायण भगवानको, श्री हरि भगवानको हरि। अब मलाई केही छैन आस पनि, प्रभु बिना चल्दैन सास पनि, जपौँ हरि नाम जिन्दगी भरिलाई लाग्ने गर्छ काम।
अब मलाई केही छैन